यो सरकारसँग स्पष्ट बहुमत छ, तर एउटा खतरनाक भ्रममा छ। डेमोक्रेसीमा रुल अफ ल र रुल बाई ल यो दुईटा फन्डामेन्टली फरक कुराहरू, कानुनको शासन र कानुनले शासन। झट्ट सुन्दै गर्दा एउटै लाग्छ, सुन्ने पनि झुकिन्छ, सरकार पनि झुकिन्छ, तर यो फरक कुरा हो। डेमोक्रेसीमा अपेक्षित के हुन्छ, वाञ्छनीय के हुन्छ? रुल अफ ल, कानुनको शासन। जसले के भन्छ? सरकार कानुनको सेवक हो। रुल बाई लले के भन्छ? सरकारका निम्ति कानुन एउटा लाठी हो, डन्डा हो, जतिखेर मन लाग्यो त्यतिखेर जसको टाउकोमा त्यसलाई हिर्काए पनि हुन्छ। दुवै अवस्थामा सरकारसँग कानुन हुन्छ, रुल अफ लमा पनि हुन्छ, रुल बाई लमा पनि हुन्छ। तर डेमोक्रेसीमा एउटा सरकारसँगको अपेक्षा के हुन्छ? यो कानुनको अधीनभित्र बसेको हुन्छ। कानुन बनाउँदै गर्दा पनि त्यसका पनि सीमा हुन्छन्, कानुन संविधानले बाँधिएको हुन्छ, त्यहाँभित्र न्यायको अपेक्षा हुन्छ, सरकारले विवेक पुर्याउँछ भन्ने अपेक्षा हुन्छ। परिणाम जतिको महत्त्वपूर्ण हुन्छ त्यत्तिकै महत्त्वपूर्ण प्रक्रिया पनि हुन्छ। कानुनको शासनलाई स्वीकार गरियो भने प्रक्रियाहरू झन्झटिलो लाग्दैन, तर जब मसँग बहुमत छ, यो कानुन सानुन केही पनि होइन भन्न थालिन्छ, तब प्रक्रियाहरू झन्झट लाग्न थाल्छ। र जब सरकारलाई प्रक्रिया झन्झट लाग्न थाल्छ तब समस्याहरू सिर्जना हुन्छ। आज हामीहरू छलफल गरिरहेको बेलामा काठमाडौँको कैयन बस्तीमा डोजर लगाइराखिएको छ। नदीको किनारमा बसेका जो मानिसहरू छन् तीमध्ये कैयन राज्यलाई ढाँटछल गरेर अनेकौँ ठाउँमा घर जग्गा जमिन भएका मानिसहरू छन्। तिनलाई पहिचान गर्ने, तिनलाई दण्ड दिने, तिनलाई त्यहाँबाट हटाउने कानुनले नै यसको व्यवस्था गरेको छ। यसको जिम्मेवारी, यसको अधिकार सरकारलाई दिएको छ। तर त्यहाँभित्र भएका कैयन मानिसहरू जसलाई नदीको किनारामा बस्न नपाउने तर तिनले काहीँ न काहीँ बस्न पाउने व्यवस्था गरिनुपर्छ भन्ने कुरा पनि हाम्रो संविधान र कानुनले नै भनेको छ। सरकारलाई जिम्मा पनि दिएको छ, अधिकार पनि दिएको छ। त्यो हटाउने नै हो, त्यो खाली गर्ने नै हो। तर जब कानुनको शासनको परिधिभित्र रहेर सरकारले सोध्छ त्यो बेलामा उसले आफ्नो नागरिकसँग युद्ध अपराधी जस्तो व्यवहार गर्न सक्दैन, गर्ने आँट गर्न सक्दैन। फरक त्यहाँ छ। सरकारले अध्यादेश ल्याउन पाउँदैन, ल्याउन पाउँछ। म सरकारले अध्यादेश ल्यायो, अध्यादेशबाट शासन गर्न पाइँदैन भनेर नारा लगाउँदिनँ। हिजो हामीले पनि ल्याएको हो, संविधानले त्यो अधिकार दिएको छ। कहिलेकाहीँ कार्यकारीले आफ्नो कामहरू प्रभावकारी बनाउनका निम्ति आवश्यकता अनुसार ल्याउँछ, गर्छ, तर त्यसको पनि एउटा आधार हुन्छ। अहिले सरकारले एउटा अध्यादेश ल्याएको छ, संवैधानिक परिषद सम्बन्धी अध्यादेश। त्यो संवैधानिक परिषदमा को को हुन्छ? प्रधानमन्त्री हुन्छ, प्रतिनिधि सभाको सभामुख हुन्छ, उपसभामुख हुन्छ। सरकार भनेको कार्यकारी हो, तर संवैधानिक परिषद भनेको राज्य हो। यहाँभित्र हेर्नुहोस् त, पार्लियामेन्ट मात्र छैन, अप्पर हाउस पनि छ। अप्पर हाउस कसले बनाउँछ? अप्पर हाउस स्थानीय सरकार र प्रदेश सभाले मिलेर बनाउँछ। त्यसैले त्यो संवैधानिक परिषदभित्र सरकार पनि छ, प्रधानमन्त्री हुनुहुन्छ। सामान्यतया बहुमत प्राप्त जसको छ उसकै सरकारवाला के सभामुख हुन्छ, त्यहाँ उहाँ पनि हुनुहुन्छ। हाम्रो संविधानमा व्यवस्था छ, अर्को दलको हुनुहुन्छ, उपसभामुख हुनुहुन्छ, अर्को लैङ्गिक समूहको हुनुहुन्छ, त्यहाँ सन्तुलन छ। प्रदेश सरकारको प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा छ त्यहाँ, र सरकारले पाएको भन्दा पनि बढी समर्थन संवैधानिक परिषदले पाउनुपर्छ भनेर त्यहाँ को छ? त्यहाँ प्रमुख प्रतिपक्षी दल पनि छ। यसरी बनाइएको हो नि त संवैधानिक परिषद। अनि यो संवैधानिक परिषदको बनोट फेर्नका निम्ति योभन्दा पहिलाको सरकारले पनि त्यो गडबडी गर्यो। यो त नयाँ काम गर्छु भनेर आएको सरकार हो नि। किन? उसले कसरी सोचिरहेको छ? अघि भनेको जस्तै कानुनले शासन, मसँग कानुनले अधिकार छ, म बदलिदिन्छु, म ठोकिदिन्छु, म हानिदिन्छु। यो अर्को उदाहरण। यस्ता कैयन उदाहरणहरू हाम्रो अगाडि गएका 50-60 दिनमा हामीहरू देख्न सक्छौँ। मलाई चिन्ता लागेको छ, जसरी कामहरू भइरहेको छ यसले ठिक ठाउँमा लिएर जाँदैन। मलाई मन लाग्यो म कानुन बनाइदिन्छु, मन लागेन म कानुन बनाउँदिनँ, मलाई मन लाग्यो गर्छु। भाद्र 24 गते त्यत्रो वितण्डा मचियो। भाद्र 24 गते वितण्डाको बारेमा म एउटा छुट्टै न्यायिक आयोग बनाएर म तुरुन्त आयोग बनाउँछु सरकारले भन्यो। अलि मन लागेन बनाउँदिनँ भन्यो। नेपालको संविधानको धारा 34ले धारा 17ले सङ्घ संस्था खोल्ने अधिकार पनि दिएको छ, ट्रेड युनियन खोल्ने अधिकार दिएको छ। ट्रेड युनियन अधिकारभित्र श्रमिकको अधिकार छ, सामूहिक सौदाबाजी गर्ने अधिकार छ। यो कसैको सनकले खोसिन्छ, यो कसैको लहरले खोसिन्छ। यो मैले आजदेखि खोज्दै यो अधिकार जान्छ भने जान्छ। यो अघि पनि कुरा हो, अघि राजेन्द्र दाईले भन्नुभयो, लक्ष्मण दाईले भन्नुभयो, यसभित्र व्यापक सुधार चाहिएको छ। म त्यसको बारेमा पनि चर्चा गर्छु अहिले। व्यापक सुधार चाहिएको छ, तपाईँहरूले भोलि छलफल गर्नुपर्ने त्यसको बारेमा। हामी राजनीतिक दलहरूले पनि ट्रेड युनियनसँगको सम्बन्धको बारेमा, यसका बारेमा चाहिँ हामीले छलफल बहस गर्नुपर्नेछ। तर बच्चा केटाकेटी रोयो भनेर हाम्रो त्यही हाम्रो चलेको आहान जस्तै केटाकेटी रोयो भनेर त्यो बाटासहित फालिदिने हो र? हाम्रो कन्स्टिट्युसनभित्र चाहे त्यो सुकुम्बासीको विषय होला, चाहे त्यो अहिले दलितको आवासको हकको विषय होला, चाहे ट्रेड युनियनको विषय होला, 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 8 वर्ष त्यो बेलाको समय म सम्झन्छु। म दुईटै समितिमा थिएँ। म अघिल्लो पटक पनि मौलिक हक समितिमा थिएँ, जसमा यो धारा 17 धारा 34 लेख्ने कुराको त अझ म संयोजकै थिएँ। अर्को पटकको पनि मौलिक हक समितिमा थिएँ। एउटा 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 वर्डमा बहस भएको छ। हो, त्यो संविधानमा लेखेका कतिपय कुराहरू कार्यान्वयन गर्ने कुराहरूको सन्दर्भमा त्रुटिहरू भएको छ, नभएको होइन, कमजोरीहरू छन्। ती कमजोरीहरू सच्याउनु सुधार्नु नै पर्नेछ। तर यो सबै कुराहरूको सन्दर्भमा मैले जे गरे पनि हुन्छ भन्ने ढङ्गबाट जसरी सोचिएको छ, यो उपयुक्त छैन। त्यसैले म सरकारलाई आग्रह गर्छु, तपाईँहरू बहुमतले नै सरकार बनेको, कानुन बनाउने अधिकार छ, त्यो कानुनले नै शासन गर्ने। तर कानुन बनाउने अधिकार असीमित छैन, त्यो सीमित छ, त्यो बाँधिएको छ, त्यो संविधानले बाँधिएको छ, अन्तर्राष्ट्रिय कानुनले बाँधिएको छ, अभ्यासले बाँधिएको छ, अनुभवले बाँधिएको छ, त्यो न्याय र विवेक पुर्याउनु पर्ने सरकारको जिम्मेवारीले बाँधिएको छ। त्यसैले यो ठाउँमा करेक्सन यहाँबाट सुरु हुनुपर्छ। म यो मेरो पहिलो आग्रह यो हो। दोस्रो आग्रह भनेको सरकारको प्रायोरिटिजका सन्दर्भमा पनि हो। सुशासनमा ठुलो परिवर्तन ल्याउने कुरा जुन कमिटमेन्ट छ त्यसमा हाम्रो पूर्ण रूपमा साथ छ। हामी त बसेर छलफल गर्न चाहन्छौँ, कतिपय कुराहरूको सन्दर्भमा सरकारलाई परेको अप्ठ्यारोमा हामी मद्दत गर्न चाहन्छौँ। हामीले त भनिरहेका छौँ, हामी प्रदेश सरकारमा छौँ, स्थानीय सरकारमा छौँ। सङ्घको सरकारले सुरु गरेको सुशासनको यात्रामा प्रदेशको सरकारलाई पनि मिसाउनुपर्छ, स्थानीय सरकारलाई मिसाउनुपर्छ, सुशासनको एउटा महाअभियानै चलाउनु पर्नेछ। कहाँ कहाँ गर्ने हो? सँगै काम गर्ने हो, परिणाम दिने हो, किनकि हाम्रो पनि कमिटमेन्ट त्यही हो। हामीले मिलेर पनि गर्ने हो, सरकारले लिड गर्छ, उसको जिम्मेवारी हो। यो एउटा प्रायोरिटी हो। तर अर्को प्रायोरिटी के हो? र अर्को झन् महत्त्वपूर्ण कुरा के हो? आजको सबभन्दा ठुलो समस्या के हो? आजको दिनको हाम्रो सबभन्दा ठुलो समस्या भनेको हाम्रो इकोनोमीको समस्या हो, हाम्रो अर्थतन्त्रको समस्या हो। हामी कति रोजगारी सृजना गरिरहेका छौँ, अहिले पनि छलफल उठ्यो। र सृजना भएको रोजगारी पनि कति ती मर्यादित रोजगारीहरू छन्। हाम्रो प्रत्येक दिन वैदेशिक रोजगारीमा कति मानिसहरू गइरहेका छन् र मध्यपूर्वमा बढ्दै गएको तनावले ती कति प्रभावित भएको छ। मध्यपूर्वको तनाव र अहिलेको विश्व राजनीति जसरी अगाडि बढेको छ, त्यसको कारणले गर्दाखेरि देखिएको अनप्रेडिक्टेबल जसरी हुँदै गएको छ, कहाँ पुग्छ केही पनि थाहा छैन। अलिकति तेलको भाउ बढ्दै गर्दा त्यसले त्यो इन्फ्लेसन कहाँ पुऱ्याउँछ, त्यसको डोमिनो इफेक्ट के हुन्छ। अहिले कागजमा एक थरी देखिएको छ, तर यहाँ बस्ने प्रत्येकलाई थाहा छ, पछाडि बस्नेलाई अझ प्रत्येकलाई थाहा छ, अझ त्यो दैनिक ज्यालादारी गर्न अझ बढी थाहा छ। अहिले त्यो भान्सा कति महँगो भएको छ भन्ने कुरा तल बसेर काम गर्नेलाई थाहा छ। हिजो त्यही कमाइले पुगेको भान्सा आज चल्न नसक्ने अवस्थामा पुगेको छ। यसलाई फिक्स कसरी गर्ने हो, कहाँबाट गर्ने हो, कसरी गर्ने हो? यहाँ चाहिएला नि राष्ट्रिय संवाद, यहाँ चाहिएला नि छलफल। यो बेलामा प्रोभिन्सको गभर्मेन्टले के गर्ने, यो बेलामा लोकल गभर्मेन्टले के गर्ने, यति सेक्टरलाई प्रभाव पारेको छ। कन्स्ट्रक्सनको सेक्टर प्रभावित छ, के गर्ने हो? सार्वजनिक खर्च नहुने अवस्था छ, के गर्ने हो? ब्याङ्कमा यत्रो पैसा थुप्रिएर बसेको छ, त्यो थुप्रिएर बसेको पैसा ब्याङ्कमा थुप्रिनु तर कोही ऋण लिन नजानु भनेको त्यो कोमामा गएको जस्तो अवस्था हो यो। त्यसको लागि के चाहियो? त्यसको लागि विश्वास चाहिएको छ। विश्वास छ त अहिले गएको यो अहिलेको 15, 20, 50 दिनमा चाहिँ झन् विश्वासको वातावरण बन्दै गएको छ कि भएको वातावरण बन्दै गएको छ? हामी सरकारलाई मद्दत गर्न चाहिरहेका छौँ, तर प्रायोरिटिज ठिक गर्नु पर्यो भन्ने कुरा हो। हामी यो बेलामा कसले कतातिर फर्केर फोटो खिच्यो हाम्रो कन्सर्नको विषय होइन, तर हाम्रो विषय के हो भने यो बेलामा हामी ठिक ढङ्गले परिणामहरू आओस् भन्ने हामी चाहन्छौँ। भारत सरकारले भर्खर मात्र चियामा लगाइदिएको करको कारणले गर्दाखेरि हाम्रो चिया यत्रो मजाले बल्ल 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 एउटा उद्योग बन्दै थियो, चौपट होला जस्तो। चीनको सरकारले अहिले नाकामा गएर हेरौँ त, दिनमा चाहिँ 50औं गाडी छोड्नुपर्ने ठाउँमा 4वटा 5वटा 6वटा 7वटा गाडी छोडेर बसेको छ। किन मलाई थाहा छैन। ऊ आज भर्खर न्युज पढ्दै थियो, भारत र चीन मिलेर छलफल गरेर लिपुलेकबाट उहाँ खुल्यो उता मानसरोवर जाने बाटो। यहाँनिर होला नि त हामी सबैजना सँगै आउनुपर्ने, सँगै बस्नुपर्ने, सिङ्गो नेपाल एक ठाउँ उभिएर कुरा गर्नुपर्ने होला नि त, भारतसँग पनि चीनसँग पनि। हामीले प्राप्त गर्नुपर्ने सहुलियत प्राप्त गरिरहेका छैनौँ, हामीले प्राप्त गर्नुपर्ने सेवा सुविधा प्राप्त गरिरहेका छैनौँ। यी होला नि त अहिलेका रियल कामहरू, यी होला नि त अहिलेको समस्याको समाधान गर्नुपर्ने कुराहरू, यी हुनुपर्ने होला नि त अहिलेका प्रायोरिटिजहरू। त्यसले मेरो सरकारलाई अनुरोध छ यो बेलामा विनम्रतापूर्वक र खबरदारी पनि हो यो, किनकि अपोजिसन पार्टीको पार्टी सभापतिको रूपमा मैले सरकारलाई कुरा भन्नुपर्छ, म विनम्रतापूर्वक भनिरहेको छु। तपाईँहरूसँग बहुमत छ, सरकार तपाईँहरूले सञ्चालन गर्ने हो, हामीले तपाईँहरूलाई मद्दत गर्ने हो, हामीले मद्दत गर्छौँ नै। हामी हिजोको जस्तो यो 51 सालको जस्तो होइन यो। हामी सरकारले यो गर्यो सडकमा आउँ, सरकारले त्यो गर्यो सडकमा आउँदैनौँ। हामी यहाँनिर अप्ठ्यारो पार्नुपर्छ कि पार्दैनौँ त्यसरी। हामी कन्स्ट्रक्टिभ रोलै गर्ने, हामीले मद्दतै गर्ने हो, किनकि हामी परिणामै दिन चाहन्छौँ। र 5 वर्षपछि हामी पिपलको बिचमा जाँदै गर्दाखेरि हाम्रो अपोजिसनकै रोलका रूपमा हामीलाई ठिक ढङ्गले हामीले काम गरेकै गरेनौँ भनेरै जज गरिदियो भनेर जान्छौँ हामी। त्यस कारणले गर्दा यो ड्युटी हाम्रो हो, हामीले भन्नुपर्ने छ यो बेलामा न्याय गर्ने काम, विवेक पुर्याउने काम, प्रत्येक एउटा नागरिकको आत्मसम्मान राख्नुपर्ने काम सरकारको काम हो, यसमा ध्यान जाओस्।